भन्छन् स्कन्द कुमार शक्ति महिमा कोही एक अर्को पनि। पहिले जुन महिमा सुन्यौ सकल त्यो संक्षेप नै हो भनी। सारा वर्णन गर्न दिव्य महिमा आँटे पनि सक्दिन। एउटा अद्भुत भन्दछु शुभ कथा आनन्द मानी सुन। पहिले कोही ऋतवाक भनी मुनि थिए ज्ञानी कुनै कालमा। एउटा पुत्र भयो सुविज्ञ मुनिको गण्डान्तको योगमा। भन्छन् पाउ चतुर्थ हुन्छ घटिया नक्षत्र हो रेवती। सोही योग परी भयो सुत भने होला ठुलो दुर्मति। छोराको मुनिले समस्त विधिले संस्कार सारा गरे। आपत्ति त्यहीँबाट विज्ञ मुनिका माथि अनेकौं परे। लागि रोग अनेक शोक मनमा विस्तार बढ्दै गए। सामग्री घरका तथा धन पनि एक एक भई नासिए। उसको बुद्धि फिरेन देखि गति त्यो चिन्तित रहन्थे मुनि। त्यसलाई जति भन्दथे हित कुरा मान्दैन त्यो खुनी। दिन्थ्यो कष्ट गरी विवाद घरमा चल्दै थियो दिनदिन। भन्थ्यो नित्य गरी ठुलो कलह त्यो देऊ मलाई धन। पत्नी एक हरेर कोही मुनिकी ल्यायो घरैमा अनि। थाल्यो गर्न ठुला उपद्रव डरी राम्रा नराम्रा पनि। चिन्ताग्रस्त भए मुनि सुत भयो यस्तो नजाति किन। यस्तो पुत्र हुनु बरु नहुनु नै राम्रो थियो दिनदिन। बाँझो नै रहनु कुपुत्र नहुनु मर्नु निको ठान्दछु। गिर्नन् पितृहरू छिटै नरकमा दुष्कर्मले कामदछु। बाँचुन्जेल मलाई कष्ट बहुतै देलाली यी दुर्मति। मेरो के गरी हुन्छ उत्तम गति सप्रन्छ कहिले मति। शान्ति मिल्न सकेन बोल्दछ छुचा माता पिता हुन् भनी। यसको निम्ति गरौँ उपाय अब के जान्दिन केही पनि। जसको हुन्छ सुपुत्र एक घरमा हुन् धन्य ती दम्पति। भोग्छन् पितृ त स्वर्गका सुखहरू तिनका कति हो कति। वंशै नास्दछ पूर्ण मूर्ख सुतले बिग्रन्छ कीर्ति पनि। भोग्छन् कष्ट रुँदै पिता र जननी अत्यन्त दुखी बनी। यस्तै तर्क गरी अनेक ती मुनि चिन्तित थिए बेसरी। के गर्दा हित हुन्छ यो बखतमा जान्दिन केही हे हरि। पहुँचे आश्रम माथि गर्ग मुनिको त्यस्तै स्थितिमा जब। बोले पुत्र भयो कुबुद्धि कसरी दुखी तुल्यायो सब। मेरो दोष छ कि अरू पनि कुनै ती पत्नीको दोषले। यस्तो पुत्र भयो मुने मकनयो दुखी म छु शोकले। तिनको बात सुनि बुझी सब कुरा केही बेर सोचिकन। भन्छन् गर्ग मुनि म दोष ऋतवाक तिम्रो त केही देख्दिन। यस्तो हुन्छ यदा कदा कहीँ कहीँ दुखी भएका कति। यस्तो बन्दछ अन्त्यको चरण त्यो गण्डान्त हो रेवती। सोही योग परेर जन्मन गई छोरो भयो दुर्मति। सारा जान अनित्य भोग सुखको संसारका छन् जति। भक्ति श्री जगदम्बिका जननीको गर्दै रहु हे मुने।
उनकै चाकरीले सबै तरहको कल्याण देख्छु हुने। एउटा सत्य त्यही छ विश्वभरिमा भन्ने विचारिकन। देखिन्छन् जति जे असत्य सब हुन् मैले भनेको सुन। देवी भागवत प्रधान सबमा कल्याण गर्ने छ जो। जाला कष्ट नवाह वेद विधिले सुन्ने छ जो शक्तिको। यो शिक्षा मुनिको सुनि जब बुझे नक्षत्रको हो छल। रिसले श्राप दिए छिटै गिर तिमी हे रेवती लौ तल। पाई श्राप गिरेर रेवती भयो पर्वत ठुलो रैवत। हेर्ते छक्क परेर उज्ज्वल भए सारा दिशा पर्वत। पत्नीलाई भने यथार्थ जति जे अहिले बितेको सब। सुन्दामा विधिले नवाह मुनिको चिन्ता हरायो तब। गिर्दा रेवती त्यो विशाल गिरीमा आलोक जुन देखियो। सोही तेज बढी चतुर्दिक सबै विस्तार भई फैलियो। कन्या एक अनिन्द तेज बिचमै जन्मिन् स्वयं रेवती। राखेथे कुटीमा लगी प्रमुचले सन्तोष मान्दै अति। पाले उत्तम रीतिले दिनदिनै ठुली भइन्ती जब। चिन्ताग्रस्त भए विवाहतिरको मैले गरौँ के अब। निकै यत्न गरे मिलेन वर कोही खोजेर थाके अनि। अग्निलाई खुसी तुल्याई तपले यस्तो पर्यो लौ भनी। त्यही बेला नभबाट मन्द स्वरमा आकाशवाणी भयो। राजा दुर्मद आउनन् अनि दिनु छोरी घरैमा छ जो। पहिले भूपति जो प्रिय व्रत थिए उनकै ठुलो वंशमा जन्मे दुर्मद नाम पुत्र यिनी हुन् पुरा थिए नीतिमा। आए भूपति नै उसै बखतमा पर्दा कुनै कारण। राखी आसनमा गरे प्रमुचले स्वागत तथा पूजन। सोधेथे समाचार केही कुशलको सन्तोष मान्दै अति। बोलेथे मुनि हे नरेश गुणकी खानी छ यो रेवती। दिन्छु गर्नु होस् विवाह मनमा शङ्का नराखी रति। देखि रेवतीलाई हर्षित भए अत्यन्त ती भूपति। वार्ता ती दुई पक्षको जब मिल्यो मन्जुर गर्दा भए। कन्या दुर्मद भूपति कन स्वयं आनन्दले सुम्पिए। कन्यालाई बिदा दिँदा प्रमुचले सोधे खुसी भइकन। तिम्रो मङ्गल वा गरौँ हित म के इच्छा छ आफ्नो भन। बोलिन् ती रीतवाकले अघि दिए जुन श्राप खस्ने तल। फेरि स्वर्ग पठाउनो सतपको देखाई आफ्नो बल। कन्याको सुनि बात ती प्रमुचले त्यो श्राप मेटिदिए। फेरि रेवतीलाई योग बलले माथि पठाइदिए। सोधे दुर्मद ज्वाइँलाई मुनिले इच्छा भएको भन। पुरा गर्छु भने जति म तपले सोधे त्यसै कारण। राजाले सुनि बात ती प्रमुचको देखि तपी सद्गुण। बोले बात विनीत मन्द स्वरमा भन्छु म सुन्नोस् मुनि।
श्री स्वयम्भुव नामका मनुजीको जन्मे ठुलो वंशमा। आफै छु नृपति म दुर्मद भनी विख्यात त्रैलोक्यमा। पत्नी पाई हजुरबाट खुसी छु साध्वी सती रेवती। यिनको पुत्र हुनेछ रैवत मनु शङ्का नमाने रति। यसको निम्ति नवाह वेद विधिले पर्नेछ सुन्नु अनि। पाँचौं पल्ट हुनेछ पूर्ण मनको सम्पूर्ण इच्छा पनि। देवीको छ प्रभाव श्रेष्ठ सबमा पाइन्छ चाँडै फल। त्यो पाँचौं मनुले हुनेछ कुलको सत्कीर्ति झन उज्ज्वल। पाएथे वरदान इच्छित जसै पत्नी लिई रेवती। फर्के ते निज राज्यमा नरपति आनन्द मान्दै अति। आए दुर्मद भूपको महलमा ज्ञानी मुनि लोमस। पूजा भूपतिले गरेर मुनिले धेरै दिए आशिष। देवीको महिमा नवाह विधिले सुन्छु भने भूपले। लागे लोमस भन्न देवी महिमा सम्पूर्ण आनन्दले। श्रद्धापूर्वक पाँच पल्ट नृपले रानी समेतै सुने। तोडी बन्धन मोहका जगतका ती भक्त ज्ञानी बने। पूजा लोमसको गरे हवनको कार्यादि सारा गरी। धेरै द्रव्य दिई गरे नृपतिले पूर्णाहुति राम्ररी। केही काल बित्यो र गर्भिणी भइन् साध्वी सती रेवती। पाँचौं रैवत नामको मनु हुने छोरो भयो सन्मति। फेरि भूपतिले नवाह विधिले लाउँथे र सुन्थे जब। शक्तिको महिमा भएर मनको इच्छा पुगेथ्यो सब। भन्ते सूत कथा र देवी महिमा श्रद्धा गरी राम्ररी। सुन्थे शौनक आदि स्वच्छ मनले सम्झी उनै ईश्वरी। राजन स्कन्द कुमारबाट महिमा श्री ईश्वरीको सुनि। ज्ञानी लोमसजी बिदा भई हिँडे जान्छु म अहिले भनी। भन्ते सोही कथा प्रसन्न मनले श्री सूत पौराणिक। सुन्थे विज्ञ मुनि ऋषिश्वरहरू साथै बसी शौनक। जगदात्री दुर्गे सकल जगतोद्धारिणी शिवे, म तिम्रा पाउमा परिविनय गर्छु प्रणयले। जतिले पढ्छन् वा विधि सहित पूजा हवन जो सदा गर्छन् इच्छा सकल बुझ पुग्नेछ मनको। साह्रै ठुलो छ मनको महिमा भनेको, पुरा म सक्दछु कहाँ बुझ छोटकरी हो। पढ्नेछ नित्य कि त पुस्तक राख्छ घरमा, त्यसलाई मिल्छ सुख शान्ति पुगेर धाममा। त्यसलाई मिल्छ सुख शान्ति पुगेर धाममा।